नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। अबको पालो के हो भन्दा विशेष त यो 2020 नव वर्ष 2020 विद्यार्थीले के गर्ने त है, पढाइमा सफल हुन, उन्नति प्रगतिका लागि अनि चाहेको जस्तो सफलता हासिल गर्न पढाइमा विद्यार्थी वर्गले के गर्ने त? बिल्कुल आजको विषयवस्तु यो नव वर्षको विषयवस्तु हो भने विद्यार्थी वर्गका लागि विषयवस्तु हो। बुझ्नु होला है, यो नव वर्षमा कसरी पढ्ने, के गर्ने, कस्तो चिजहरूको प्रयोग गर्ने, जसले गर्दा चाहिँ विशेष त विद्यार्थीवर्गको समुन्नति हुन्छ, उन्नति प्रगति हुन्छ, पढाइमा राम्रो रिजल्ट आउँछ त। सबैभन्दा पहिलो कुरो नव वर्ष 2020 होस्, 2021 होस्, 22 होस्, जतिसुकै होस्, पढ्नुपर्छ। सबैभन्दा पहिलो कुरो मेहनत नगरिकन हुँदैन। घर बसी बसी चाहिँ तन्त्र मन्त्रको माध्यमबाट मानिसले पढ्ने भए धेरै मानिसहरू डिग्री हासिल गर्थे, तर त्यो सम्भव हुँदैन। तपाईले बुझ्नुपर्ने कुरा के हो भने पढाइ राम्रो होस् भन्नका लागि तन्त्र मन्त्र धामी झाँक्रीका धाउने होइन, सबैभन्दा पहिला कुरा पढ्ने कुरा हो। मैले दिन लागेको विषयवस्तु के हो भने तपाईँको राशि अनि लग्न अनुसार, विशेष त राशिभन्दा पनि लग्न अनुसार कुण्डली परीक्षण गराउनु होला। तपाईँको लग्न अनुसार पढ्नका लागि सपोर्ट गर्ने चिजहरू के के हुन् त, त्यस्तो चिजको प्रयोग गर्नुहोस् यो 2020 मा है त। 20बाट तपाईँले सुरु गर्नुहोला, म बताउँछु। अब यो त म बताउँछु, तर त्योभन्दा अगाडि विद्यार्थीवर्गले जान्नै पर्ने विषयवस्तु के हो भन्दाखेरि पढ्दा सदैव उत्तरतिर मुख गरेर अथवा पूर्वतिर मुख गरेर अथवा ईशान्य कोणतिर मुख गरेर पढ्नुहोला। यसले तपाईलाई विशेष त लाभप्रद दिन्छ, पढाइलाई चाँडो स्मरण शक्तिलाई बढाउँछ भने राति अबेरसम्म पढ्ने बानी नगर्नुहोस्, बरु बिहान चाँडो ब्रह्म मुहुर्तमा उठेर पढ्ने गर्नुहोस्। यसले पनि तपाईलाई स्मरण शक्तिलाई बलियो बनाउँछ। पढ्नु चाहिँ पर्छ है, नपढिकन आफै पास हुँदैन अथवा आफै सफल भइँदैन। र पढ्ने कोठा सदैव उत्तर दक्षिणको कोठा भने अत्याधिक राम्रो हुन्छ, होइन भने ईशान्य कोणको कोठा हुँदा पनि अत्याधिक राम्रो हुन्छ। पूर्व उत्तरतिरको कोठा होस् अथवा पूर्व उत्तरतिरको कोठा अथवा चाहिँ उत्तर अनि पश्चिमतिरको कोठा, यो दुईटा कोठा चाहिँ पढाइका लागि अत्याधिक राम्रो हुन्छ। यो कुरा बुझ्नुहोला। र अभिभावकले पनि विशेष त छोरा अथवा छोरी ठुली भई अब त आफै पढिहाल्छ भन्ने होइन कि माहौलको वातावरण चाहिँ बनाइदिनुपर्छ। आमा बुवा चाहिँ रातभरि टिभी हेरेर बस्ने अनि छोराछोरीलाई पढ भन्ने, यसरी माहौल बिगारिदियो भने पनि छोराछोरीले पढ्दैनन्। यो अभिभावकले बुझ्नुपर्ने कुरा है। टिभी चलिरहने, पार्टी चलिरहने अनि एउटा कोठामा थुनेर चाहिँ पढ भनिदिने छोराछोरीलाई, यस्तो परिस्थिति हो भने पनि पढ्दैनन्। यो कुरा चाहिँ आमा बुवाले माहौल खडा गरिदिने, डिस्टर्ब नहुने खालको माहौल बनाइदिने चाहिँ यो अभिभावकको पनि कुरा हुन्छ है। पढाइको महत्त्व कस्तो हुन्छ यो कुरा चाहिँ विशेष त आमा बुवाले बुझाइदिनुपर्छ। पढ्नुपर्छ मात्र भन्ने होइन कि पढाइको समाजमा किन महत्त्व छ, जीवनमा किन महत्त्व छ, यो कुरा चाहिँ बताइदिनुपर्छ। ज्वलन्त उदाहरणहरू के के छन् त, पढेर राम्रो गर्न सकिएका उदाहरणहरू के के छन् त, त्यो उदाहरणहरू दिनुहोस् र अरूसँग कम्पेयर भुलेर पनि नगर्नुहोस्। यो अभिभावकको कुरालाई जोडे यहाँनिर, अरूसँग कम्पेयर गर्ने, आफ्नो छोराछोरीलाई निचा देखाउने अथवा उच्च देखाउने यस्तो काम भुलेर पनि नगर्नुहोस्। र पहिले अर्को कुरा, अब तपाईँ ठुलो भइसक्नु भएको छ, तपाईँले एसईई एक्जाम दिएर पनि अगाडि बढिसक्नु भएको छ भने तपाईँ आफै स्वविवेकी हुनुहुन्छ। अब तपाईँले कसरी पढ्ने, के गर्ने भन्ने कुरा तपाईँ आफ्नै विवेकले पनि छुट्याउन सक्ने अवस्था भइसक्यो। त्यसैले पनि यो तन्त्र मन्त्रको प्रयोग गरेर, धामी झाँक्रीको प्रयोग गरेर अथवा ज्योतिषकोमा धाएर चाहिँ बुट्टी लगाएर चाहिँ म पढाइमा सफल हुन्छु भन्ने तपाईँको सोच हो भने बिल्कुल गलत धारणा हो। यसरी हुँदै हुँदैन। पढ्नुपर्छ। सर्टकट बाटाहरू भनेका छोटो समयका लागि मात्र हुन्छ। बाटो सर्टकट रोज्दै नदौड्नुहोस् विद्यार्थीवर्गले। अब यो 2020 मा आफ्नो लग्न अनुसार जन्मकुण्डली परीक्षण गराउनुहोस् र लग्न अनुसार कसो गर्दा फाइदा हुन्छ त, तपाईँलाई पढाइमा उन्नति हुन्छ, छिटो मेमोरी पावर बढ्छ त। यो सन्दर्भ जस्तो यदि तपाईँको मेष लग्न हो, बुझ्नु तपाईँ विद्यार्थी हुनुहुन्छ र तपाईँको मेष लग्न हो भने नियमित सूर्यलाई जल दिनुहोस्, जसले गर्दा तपाईँलाई पढाइमा सफलता हासिल गराउँछ र मेमोरी पावरलाई बढाउँछ। पढाइमा उन्नति प्रगति चाहनुहुन्छ भने हरेक दिन मेष लग्न हुने व्यक्तिले, विद्यार्थीले यो सूर्यलाई जल दिन, अर्घ दिन नभुल्नुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्न नभुल्नुहोस्। यसै गरी केसरी रङको लुगाहरू लगाउनुहोस्, बुझ्नुहोला, केसरी रङको लुगाहरू लगाउनुहोस् र कालो र हरियो रङको लुगाहरू दान दिनुहोस्।
कालो र हरियो रङको लुगाहरू दान दिनुहोस्। यसरी दान तपाईँको हातबाट गइरहँदा, केसरी रङको कपडा तपाईँले लगाइरहँदा, सूर्यलाई जल चढाइरहँदा एक किसिमको ऊर्जा प्रभावित हुन्छ तपाईँको शरीरमा, जुन ऊर्जाले तपाईँले स्मरण शक्तिलाई बढाइदिन्छ, पढाइलाई तीव्र गतिमा अगाडि बढाइदिन्छ है। केही विधि, ज्योतिषीय विधिहरू जसले तपाईँलाई सपोर्ट गरोस्, सपोर्टका कुराहरू मात्र गरिरहेको छु, जसले तपाईँलाई साथ दियोस्, साथको कुरा मात्र गरिरहेको छु। पढ्नु चाहिँ तपाईँले पर्छ, बुझ्नुहोला। यसै गरी वृष लग्न भएको व्यक्ति हो भने, वृष लग्न भएको व्यक्ति हो भने विशेष त तपाईँले हरियो रङको प्रयोग बढी मात्रामा गर्नु, जस्तो भित्तामा हरियो रङ लगाउन सक्नुहुन्छ, पातलो हरियो रङ लगाउन सक्नुहुन्छ, आफैले पनि हरियो रङ त विशेष त लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। वृष लग्न भएको व्यक्ति, यो राशिको कुरा गर्दै छैन है, लग्नको कुरा गरिरहेको छु। वृष लग्न हो भने हरियो रङको विशेष प्रयोग गर्नु होला, जस्तो कपी किताबमा गाता हाल्दा हरियो रङको गाता हाल्ने है, अनि बुझ्नु होला कि भित्तामा रङ लगाउँदा हरियो रङको गर्ने। अनि यसै गरी विष्णु र गणेश भगवानलाई बढी मात्रामा मान्नुहोस्। यो बुधबारको दिन पूजन गर्नुहोस् विष्णु र गणेश भगवानलाई, गणेश भगवानलाई हरियो दुबो चढाउनुहोस्। र अब तपाईँले दान दिने कुरा भनेको चाहिँ पहेँलो र रातो चिज दान दिनुहोस्, कपडा हुनसक्छ अथवा अरू विषय वस्तु, पहेँलो र रातो चिज गरिबलाई दान दिनुहोस्। दान कसलाई दिने त भन्दा जसलाई आवश्यक छ त्यसलाई दिने, अनावश्यक व्यक्तिलाई दान दिएर भार मात्रै हुन्छ। बुझ्नुहोला। यो विद्यार्थी वर्गका लागि 2020 पढाइमा सफल बनाउनका लागि केही महत्त्वपूर्ण विधिहरू म तपाईँलाई दिइरहेको छु जसले तपाईँलाई सपोर्ट गर्छ। यसै गरी अब मिथुन लग्न हो भने, लग्नको कुरा यहाँ राशिको कुरा छैन, मिथुन लग्न हो भने सेतो वा हरियो रङको बढी मात्रामा प्रयोग गर्नुहोस्। जस्तो लुगा हुनसक्छ, टोपी हुनसक्छ, भित्ताको रङ हुनसक्छ, तपाईँको पढाइ कोठाको भित्ताको रङ हुनसक्छ, सेतो अथवा हरियो, यो किताब कपीको गाता हुनसक्छ, कभर जुन लगाउनुहुन्छ नि त्यसमा तपाईँले विचार गर्नुहोस्, ब्यागमा विचार गर्नुहोस्, हरियो र सेतो रङको बढी प्रयोग गर्नुहोस् र रातो र पहेँलो विशेष त विद्यार्थीले नलाउनुहोस् है, रातो र पहेँलो नलाउनुहोस् यदि मिथुन लग्न हो भने। र विशेष त हरियो गणेश, हरित गणेश अर्थात् हरियो गणेशको विशेष सेवा गर्नुहोस्, आराधना प्रार्थना गर्नुहोस्, अथवा हरियो गणेश तपाईँले भेट्नु भएन भने गणेशलाई बुधबारको दिन दुबो चढाउनुहोस् तपाईँले पनि, यदि तपाईँको मिथुन लग्न छ भने। यदि विद्यार्थी वर्ग हुनुहुन्छ र तपाईँको कर्कट लग्न हो भने बुझ्नुहोला है, लग्न चाहिँ कसरी थाहा पाउने भन्दा एउटा राम्रो ज्योतिषीकोमा परीक्षण गराउनु होला है। जीवनमा धेरै पैसा खर्च गर्नुभयो, तपाईँले थोरै पैसा खर्च गरेर यो लग्न पत्ता लगाउन सक्नुहुन्छ र लग्न पत्ता लागिसकेपछि यसका उपायहरू निस्किन्छन्, पढाइलाई कसरी राम्रो बनाउने। राशिबाट खासै धेरै कुरा निस्किँदैन, हामीले बुझेको कुरा राशि हो, तर लग्न महत्त्वपूर्ण कुरा हुन्छ। अब यसै कर्कट लग्न हो भने रातो लुगा लाउनुहोस्, बढी मात्रामा रातोको प्रयोग गर्नुहोस् है। कर्कट लग्न हो भने राशिको कुरा छैन, राशि भए फरक हुन्थ्यो, फेरि राशिको कुरा होइन, लग्नको कुरा हो। रातो गणेशको पूजा गर्नुहोस्, रक्त गणेश, रातो गणेशको पूजा आराधना गर्नुहोस्, यसले तपाईँलाई पढाइमा सपोर्ट गर्छ भने मेमोरी पावरको लागि राम्रो हुन्छ। सिंह लग्न यदि हो भने पहेँलो लुगा लगाउनुहोस्, विशेष त पहेँलो रङहरूको प्रयोग बढी मात्रामा गर्नुहोस्। यो किताबको गाता हुनसक्छ, कपीको गाता हुनसक्छ अथवा भित्ताको कलर हुनसक्छ, पहेँलो रङको विशेष त प्रयोग गर्नुहोस् भने कालो चिज दान दिनुहोस् गरिबलाई, शनिबारको दिन पारेर कालो चिज, कालो कपडा दान दिनुहोस्, यसले तपाईँको पढाइलाई राम्रो गर्छ भने यदि कन्या लग्न हो भने बुझ्नु होला तपाईँ विद्यार्थीवर्ग, अनि कन्या लग्न हो भने शनिदेवको आराधना प्रार्थना गर्नुहोस्, शनिबार शनिबार शनिदेवको आराधना प्रार्थना गर्नुहोस् र कालो कपडा विशेष त दान दिनुहोस्। यसले कन्या लग्नका जातकहरूलाई विशेष प्रभावकारी भूमिका खेल्छ पढाइमा। यसैगरी तुला लग्न हो भने तपाईँले पनि शनिदेवको दर्शन गर्नुहोस्, शनिबार शनिबार शनि स्तोत्रको पाठ गर्नुहोस् भने कालो कपडा दान दिनुहोस्। तुला लग्नका जातकले आफूले पनि कालो कपडा प्रयोग गर्नुहोस्, पक्कै पनि पढाइमा मन जानेछ। माइन्ड डिस्ट्र्याक्ट भइरहेको छ, माइन्ड डिस्टर्ब भइरहेको छ भने पनि यो शान्त भएर जानेछ। वृश्चिक लग्नको यदि जातक विद्यार्थीवर्ग हुनुहुन्छ भने बिहिबारको व्रत बस्नुहोस्, बिहिबारको दिन माछा मासु अन्डा जस्ता चिजहरू त्याग दिनुहोस्, यसले तपाईँलाई वृश्चिक लग्न भएको विद्यार्थीलाई अति शुभ हुन्छ भने धनु लग्न यदि हो भने रातो चन्दनको माला लगाउनुहोस्, बुझ्नु होला है, रातो चन्दनको माला तपाईँ लगाउनुहोस्, यसले पढाइमा मन तपाईँलाई विशेष दिनेछ भने यदि मकर लग्न भएको विद्यार्थी तपाईँ हुनुहुन्छ भने शुक्रदेवको मन्त्रको जप गर्नुहोस्, ओम सोम शुक्राय नमः 108 मन्त्र सदैव जप्नुहोस्। विशेष त शुक्रबारको दिन माछा मासु अन्डा बार दिनुहोस्, यसले तपाईँलाई विशेष ऊर्जावान बनाउँछ, पढाइतिर मन लगाउँछ भने कुम्भ लग्न यदि हो विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष त गणेशलाई तपाईले हरियो दुबो चढाउनुहोस्। बुधबारको दिन हरियो कपडा विशेष प्रयोगमा ल्याउनुहोस्। हरियो रङको प्रयोग बढी मात्रामा गर्नुहोला। अन्तिम मीन लग्नको व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँ विद्यार्थी वर्ग हो भने विशेष त पुखराज धारण गर्नुहोस् अथवा मुगा धारण गर्नुहोस्। यसले तपाईँलाई पढाइमा एकदमै सपोर्ट गरेर जान्छ। आजको सन्दर्भ यो 2020 मा विद्यार्थी वर्गले के कसो गरे त पढाइमा मन जान्छ त? विद्यार्थीवर्ग विशेष त पढाइबाट विमुख हुनु नपरोस् र पढाइतिर मन जाओस्, किनभने आजका विद्यार्थी भनेका भोलिका कर्णधार हुन्। त्यसैले पनि यो केही सपोर्टिङ पावरको मात्र कुरा गरेको है, आमूल परिवर्तन आउने कुरा गरेको छैन। गर्ने आफैले हो, पढ्ने आफैले हो। ज्योतिषी आधारबाट केही सपोर्टिङ चिजहरू तपाईलाई सकारात्मक हुने कुराहरूको मात्र विषयवस्तु राखेको छु। आमूल परिवर्तन गर्ने, आजको भोलि नै भाग्य चम्काउनेको विषय कुरा गरेको होइन। विद्यार्थीले पढ्नै पर्छ, बुझ्नु होला है त। यही सन्दर्भ जोडे हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।